तपाईँहरूले जुन क्याम्पेनिङ गर्नुभयो, जुन सहयोग गर्नुभयो, त्यसको मसँग कुनै शब्दै छैन, कुन शब्दले तपाईँहरूलाई धन्यवाद भन्नु। यो अभियानको क्रममा तिता मिठा घटनाहरू घटे। ती तिता मिठा घटनाहरूमा हाम्रो साझा नेपाली समाजका अध्यक्ष महेश अधिकारी, पूर्व अध्यक्ष हाम्रो रणजी, उहाँहरूमाथि पनि लान्छना लगाउने कामहरू भए, तर उहाँहरूले शक्तिशाली चाहिँ खडा भएर हाम्रो क्याम्पेनलाई अगाडि बढाउनु भयो। हामी छुट्यौँ या बढ्यौँ भन्दा पनि हामी सबै बढ्यौँ, हामी कोही छुटेका छैनौँ। हामीले तमाम मान्छेहरूको माया पायौँ, ममता पायौँ, स्नेह पायौँ।
तपाईँले
यो हामी सबैको गर्वको कुरा हो। मैले यो बिचमा आफूले भोगेका दुईटा तिनवटा कुराहरू तपाईँलाई सेयर गर्नैपर्छ, किनकि हामी 2 वर्ष पछाडि यही अभियानमा म नभए पनि तपाईँहरू झोमिनु।
पछि जान्छु, यता पछि जान्छु म। हजुरको माया लाएर नजिक आएँ है।
हामी सदस्यता बनाउँदै हिँड्यौँ, खुट्टा खेल्दै हिँड्यौँ, घरमा गयौँ, ढोका ढोकायौँ, फोटो भन्यौँ, पैसा भन्यौँ, सबै उठाउँदै हिँड्यौँ। अनि दर्ता पनि गऱ्यौँ। दर्ता प्रक्रियामा पनि कसैको टाउको श्रीमतीको नाम, श्रीमानको, कसैको अझै पनि त्यस्तै प्रक्रियाहरू आइरहे होइन, त्योमा म पनि सरी भन्छु कार्डमा। पछि निर्वाचनमा जाँदै गर्दा साथीहरूले मत दिने कुरामा अब आफूले सकेको ठाउँमा कोही साथीहरूले एउटा दुईवटा भोट बढी खसालौँ भन्ने कुरा स्वाभाविकै हुन्छ, खसाल्नु भयो पनि होला, त्यसलाई पनि सामान्य हो। त्योभन्दा पछाडि पनि अब यो निर्वाचनमा त केही तिक्तताहरू रहे, भोट दिइसकेपछि पनि तुरन्तै रिजल्ट हामीले पाउन सकेनौँ। जब रिजल्ट काउन्टिङको कुरा आयो, यो अत्यन्त झन्झटिलो लामो प्रोसेस भयो। जो काउन्टिङमा बस्ने साथीहरू पनि टायर्ड, थाक्ने, निराश हुने, आत्तिने खालको भयो। त्यहाँ के हुँदो रहेछ भने भोट तपाईँलाई आएको छ, घरको अर्कोलाई तान्नु रहेछ हेर्नुहोस्। त्यस कारणले यो चुनावमा मत पाएर, मत बनाएर, धेरै मान्छे बनाएर पनि जितिँदो रहेनछ हेर्नुहोस्। ध्यान दिएर सुन्नु होला, तपाईँहरू फेरि जाँदै हुनुहुन्छ, किन भन्दा म तपाईँलाई हृदयदेखि भन्छु, तपाईँहरूले दिएको माया ममताको कदर गर्दै म सधैँभरि मै जानुपर्छ भन्ने छैन। अर्को पटक तपाईँहरू को कहाँ के कुन पदमा जाँदै हुन्छ, म अहिले जति हिँडेको छु त्यति हिँडेर तपाईँलाई सहयोग गर्छु, तर म फेरि दोबारा चाहिँ म जाँदिनँ हेर्नुहोस्, किन जान पनि हुन्न। मैले साथीहरूलाई यो बाटो देखाउने हो, तपाईँहरूलाई जाने ठाउँमा चाहिँ मैले सहयोग गर्ने हो। मैले यो भनेको फेरि हारेर यसो भन्नु नभन्नु होला, म जितेको छु, तपाईँहरूलाई ढुक्क साथ भन्छु। तपाईँहरू जस्तो साथीहरूको माया पाएको छु, धेरै साथीहरूको ममता पाएको छु, स्नेह पाएको छु भनेको यो विजय हो। काउन्टिङमा मैले 23 भोटले हारेको होइन, त्यो ठुलो कुरो होइन, धेरै साथीहरूको माया पाएँ। अब यही प्रक्रियामा म एनआरएनए छोडेर भाग्नेवाला पनि छैन। यो प्रक्रियामा म भाग्दिनँ कहिले पनि। तपाईँहरूको साथ सहयोगलाई अब हाम्रो यस्तो साथीहरू भित्र जानुभएको छ, म उहाँहरूलाई विनम्र अनुरोध गर्छु, आज जसरी यस्तो जनमासले यो गरुङको माला, यो खाजा हामीलाई फैलाउनु भएको छ, यसलाई आजको दिनलाई मात्र नहेरिदिनु होला विजेता साथीहरूले। यो अब कन्टिन्यू दिनुपर्छ। हामीले यो सदस्यता बनाउने कुरा हामी भोलिको दिनबाट सदस्यता ओपन गर्नुपर्छ कि चुनाव आउने बेला मात्रै सदस्यता भोर भन्ने चाहिँ सिस्टमलाई चेन्ज गर्नुपर्छ। र यो सदस्यता अब पेपर बोकेर घर घर जाने होइन, तपाईँको अनलाइन सिस्टममा आउनु पऱ्यो पहिलो कुरो।
आज यो समीक्षा हो है।
सकिन्छ भने हामीले भोटिङ पनि अनलाइन सिस्टमबाट गरौँ, मोबाइलबाट गर्न मिल्ने सिस्टमहरू छन्, अनेक एपहरू बनेका छन्, त्यसले फेयर गराउँछ मान्छेलाई। कोसिस गर्नुहोस् साथीहरू होइन, तपाईँलाई चाहिने टेक्निकल सहयोग केही हुन्छ भने हाम्रो तर्फबाट हुन्छ भने अझै पनि हामी बाहिर बसे पनि हामी सहयोग गर्न तयार छौँ, सहयोग गर्छौँ। अब यो अभियानमा जो जो साथीहरू इन हुनुभएको छ, विजय हुनुभएको छ, ती साथीहरूलाई शुभकामना। जो साथीहरू इन हुन सक्नु भएन, उपविजेता बन्नु भएको छ, उहाँहरूलाई सान्त्वना छ। यो कहीँ कतै तपाईँहरू उपविजेता बने पनि, हामी उपविजेता बने पनि हामी हारेका छैनौँ।
उहाँको बहिनी हो क्या सगुन।
हामी तपाईँहरू हाम्रो बिचमा छौँ, सँगै छौँ, साथमा छौँ। भन्नुहोस् यहाँ जानुपर्छ, यसो गर्नुपर्छ भन्नुहोस्, ए म त हारेको, म त किन जाने भनेर मैले कहिले जीवनमा भन्ने छैन। यो भनेको पनि छैन। तपाईँलाई मैले टु बी अनेस्ट भन्नुपर्दाखेरि म 6 वर्ष भयो जब मैले सृजनशील लेस्टर नेपाल युकेको अध्यक्ष छोडेँ, त्यस पछाडि म कुनै पनि एक्जिक्युटिभ पदमा छैन। तर एक्जिक्युटिभ पदमा नभए पनि तपाईँले मलाई देखिरहनु भयो होला, म कुनै पनि अभियानमा कहीँ पनि छोडिएको छैन। त्यस कारणले यो हार्दैमा अथवा उपयुक्त बन्दैमा यो छोडिन्छ कि भनेर चाहिँ चिन्ता नलिनुहोस्। मेरो सुझाव तपाईँहरूलाई, हामीले राम्रो गरेका छौँ। सबभन्दा पहिला मैले अनुरोध के गर्छु भने सबभन्दा पहिला हाम्रो स्थानीय संस्थाहरू हामीले मजबुत गरौँ, र निगम नेपाली समाजलाई मजबुत गरौँ, सृजनशील लेस्टरलाई मजबुत गरौँ, पिटरबरो समाजलाई मजबुत गरौँ, के अरे बर्मिङको समाजलाई मजबुत। सबभन्दा पहिला आफ्नो समाज मजबुत भएन भने हामी बाहिर हिँडेर बाहिर दौडेर अर्थ पनि छैन।
हामी एकता हुनुपर्छ, हाम्रो समाज मजबुत हुनुपर्छ। यो अहिले बिचमा केही कुराहरू छिटपुटीमा आए, किन आए भन्दाखेरि हामीमा अलिकति कतै कतै केही शङ्का उपशङ्का तिक्तता देखियो कि भन्ने जस्तो पनि देखियो।
सेमी खाना आएको
यो हुनु राम्रो थिएन, यो निर्वाचनको लागि मात्रै भएको हो। यो साथीहरूले अन्यथा नलिनु होला। निर्वाचन पछाडि सबै सिद्धियो, को कुन प्यानल कता थियो कता थियो के थियो, यो निर्वाचन पछाडि सिद्धियो। हिजो मलाई भोट दिएनस् अर्को प्यानललाई मागिस् भनेर साथीहरूले कसैले रिस राग केही पनि नराख्नु होला। त्यो मान्छेको व्यक्तिगत स्वतन्त्रताको कुरो पनि हो, उसले गर्न पाउनुपर्छ, पाउँछ। हो, हामीले त्यसलाई कन्भिन्स गर्न सक्यौँ सकेनौँ त्यो आफ्नो ठाउँमा होला, त्यो आफ्नो पनि कमजोरी छ। र यही भनिरहँदाखेरि आगामी दिनहरूमा तपाईँहरूलाई म के अनुरोध गर्छु भने हामी जसरी सल्लाह गरेर नटिङ्गमबाट नै मलाई जहाँसम्म लाग्छ हामीले उम्मेदवारी घोषणा गरेका हौँ। यही नटिङ्गममा हामीले चाहिँ सहमति गरेर हामी यो यसरी जाने भनेर चाहिँ गएका हौँ।
चिया नास्ता गर्दै गरेको।
जाँदै गर्दाखेरि साथीहरूले दिएको जिम्मेवारी अब सबैलाई लिएर हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ। केही साथीहरू गइयो, गएर हामीले एउटा सहमति गर्यौँ र हामी चाहिँ हामीसँग जम्मा 1500-1600 मत छ, 1500-1600 मतले जितिन्न। हामीलाई पनि हामीतिरको मत पनि हामी जे जति हुन्छ हामी चाहिँ दिने कोसिस गर्छौँ। हामीलाई पनि तपाईँहरूको मत दिनुहोस् भनेर हामीले सहमति गर्यौँ। तर त्यो सहमतिलाई बङ्ग्याएर साथीहरूले के भनिदिनु भन्दा डिल, पैसा खाए, यसो गरे उसो गरे भनेर हामी बिचमा एउटा नराम्रो चाहिँ वातावरण, धुमिल वातावरण चाहिँ ल्याइदिने काम भयो। त्यसले पनि हामीलाई केही असर गर्यो, त्यसलाई भाग कुरालाई हामीले मान्नुपर्छ। त्यसले असर गर्यो, त्यो गर्न हुन्थेन, त्यसलाई हामीले बुझ्न पर्थ्यो।